Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। समस्याको लागि होइन, समाधानको लागि राजनीति गर्छु, अनित थापा। भाजपा विधायकहरूको विधानसभाबाट वाकआउट, सदन बाहिर गरियो विरोध प्रदर्शन। नाथुलाबाट कैलाश मानसरोवर यात्रा 2025 को शुभारम्भ। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। बहदाम इन्डियाद्वारा दिलारामको सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा आयोजित नन्दलाल र सविता देवी शारदा छात्रवृत्ति 2025 कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन राख्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाले म समस्याको लागि होइन तर समाधानको लागि राजनीति गर्छु। हामीलाई परिचय सङ्कट छ भनेर हाम्रो मानसिकतामा हालिदिएको छ, तर हाम्रो नानीहरू धेरै पढेर अनि शिक्षित बनेर अघि बढे त्यो नै हाम्रो परिचय हुनेछ। हाम्रो नानीहरू धेरै पढेर आइएएस, आइपिएस, डाक्टर, इन्जिनियर हुनुपर्छ भनी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। उनले आज बहदाम इन्डियाद्वारा दिलारामको सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा आयोजित नन्दलाल र सविता देवी शारदा छात्रवृत्ति 2025 कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन राख्दै उक्त कुरा बताएका छन्। उनले आफ्नो सम्बोधनमा भने, बहदाम इन्डिया दार्जिलिङ बेस भएकोले दार्जिलिङलाई नै सोचेर यसरी राम्रो सोचेर यहाँको नानीहरूलाई छात्रवृत्ति प्रदान गरेकोमा धेरै धन्यवाद छ। उहाँहरूलाई जीटीएबाट चाहिने कुनै पनि प्रकारको सहयोग गर्न हामी तयार छौँ भनी उनले किटान गरेका छन्। भाजपा विधायकहरूले विधानसभाबाट गरे वाकआउट, सदन बाहिर विरोध प्रदर्शन गरियो। पश्चिम बङ्गाल विधानसभामा सत्तापक्षको अवरोधपछि भाजपा विधायकहरूले वाकआउट गर्दै प्ल्याकार्ड बोकेर सदन बाहिर विरोधमा बसेका छन्। सिलगढीका विधायक शङ्कर घोष बोल्न थालेपछि तृणमूल विधायकहरूले नाराबाजी गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। विपक्षले लोकतान्त्रिक आवाज दबाइएको आरोप लगाइएको छ। नथुला नाका हुँदै कैलाश मानसरोवर यात्रा 2025 को पहिलो टोली आज औपचारिक रूपमा सुरु भएको छ। सिक्किमका राज्यपाल ओमप्रकाश मथुरले नथुला सीमामा आयोजित समारोहमा यात्रालाई झण्डा देखाएर विदा गरे। भारत सरकारको विदेश मन्त्रालयद्वारा आयोजित कार्यक्रममा पर्यटन विभागका अतिरिक्त मुख्य सचिव सीएस रावले राज्य सरकार तर्फबाट तीर्थयात्रीहरूलाई स्वागत गरे। पहिलो टोलीमा 33 तीर्थयात्री र 2 सामान्य अधिकृत सहभागी थिए। राज्यपालले यात्राको पुनः सुरु हुनलाई धार्मिक सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भनी उल्लेख गरे। पर्यटन मन्त्री छिरिङ थेन्डुप भुटियाले यात्राले सिक्किमको पर्यटन प्रबन्धनमा योगदान पुर्याउने विश्वास व्यक्त गरे। समारोहमा राज्यका विभिन्न मन्त्री, जनप्रतिनिधि, सचिव, सुरक्षा निकायका अधिकारीहरू लगायत तीर्थयात्रीहरू सहभागी थिए। यात्रुहरूले सरकारले गरेको व्यवस्थाप्रति आभार व्यक्त गर्दै आफ्नो यात्रा शुभ होस् भन्ने कामना गरेका छन्।
कि 5 वर्षों से हमारा सबसे पूजनीय और सबसे बड़ा आस्था का केंद्र किसी कारणवश बंद था, वो आज पुनः केंद्र सरकार के सहयोग से और केंद्र सरकार के प्रयत्नों से आज पुनः चालू हुआ है। और मैं सिक्किम की पूरी सरकार, स्टेट सरकार और सिक्किम वासियों का भी आभार मानता हूं कि उन्होंने 2-3 दिन से लगातार उनका अच्छा सेवा की है, उनको जैसे यात्रा में जाए उसी तरह से उनका व्यवहार किया है। और मैं, मेरा भी और सिक्किम के हमारे सारे मंत्रिमंडल के जो यहाँ आए हुए लोग हैं उनका भी सौभाग्य है कि हमें इस बड़े तीर्थ यात्रा को पहले ग्रुप को रवाना करने का मौका मिला और निरंतर आगे ये बढ़ता रहे और ये यात्राएं चलती रहे। और यात्राओं को भी मेरी शुभकामना है कि वो भगवान मानसरोवर का दर्शन करके स्वस्थ होकर के पुनः लौट रहे, उनका पूरा जीवन सफल हो। इन्हीं शुभकामनाओं के साथ मैं यात्राओं को पुनः आभार मानता हूं और मैं यहाँ के हमारे आईटीबीपी, आर्मी, उन सब जवानों का आभार मानता हूं कि उन्होंने इतनी सुंदर व्यवस्था की है और इतनी अच्छी तरह से उनको रखा है। शायद यात्री भी प्रसन्न होंगे और हम सब भी इससे प्रसन्न हैं।
सिलगढीमा बढ्दो अपराध विरुद्ध सीपीआइएमको विरोध अभियान घोषणा। सहरमा चोरी, ड्रग्स तस्करी र माफिया हिंसाको घटनाहरू बढ्दै गएको भन्दै दार्जिलिङ जिल्ला सीपीआइएमको सत्तारूढ पार्टी र प्रशासन विरुद्ध एक महिना लामो आन्दोलनको घोषणा गरेको छ। जिल्ला सचिव समन पठकले पत्रकार सम्मेलन मार्फत 4 जुलाईमा सहरभर विरोध कार्यक्रम गरिने जानकारी दिए। सीपीआइएमले प्रशासन मौन बसेको र अपराधमा सत्तारूढ पार्टीको आड भरोसा रहेको आरोप लगाउँदै जनसुरक्षाको माग गर्दै आन्दोलनमा उत्रिने निर्णय लिएको बताइएको छ।
সারা ভারত কৃষক সভা দার্জিলিং জেলা কমিটি আজকে ডেপুটেশন দিচ্ছে। শিলিগুড়ি মহকুমার গ্রামীণ এলাকার রাস্তাঘাট ভেঙে চৌচির হয়ে গেছে, সেচ নালাগুলি বন্ধ। এখানকার ডাম্পারের মাধ্যমে কোটি কোটি টাকার বালি, পাথর, বেতবিশালি পাচার হয়ে যাচ্ছে বাইরের রাজ্যে। এর ভাগের টাকা অভিষেক ব্যানার্জি হয়ে কালীঘাটের মমতা ব্যানার্জি পর্যন্ত যাচ্ছে। এর সাথে তৃণমূলের কেষ্ট বিষ্টুরা জড়িত। জমি মাফিয়ারা জমি লুট করতে চাচ্ছে। এই পাঁচকেলগুড়ির কৃষকদেরকে মিথ্যা মামলা দিয়ে তাদেরকে 3 মাস জেলে রেখেছে এবং সেখানে বস্তি উচ্ছেদের নাম করে পাঁচকেলগুড়িতে সেখানে তারা স্টিম রোলার চালানোর চেষ্টা করছে। আমরা সেখানে প্রতিরোধ আন্দোলনে আছি।
दार्जिलिङ पुलिसको निर्देशनमा मिरिक पुलिसले 4 दिनको ड्रग्स विरोधी अभियानमा 30 जनालाई पक्राउ गरेको छ। एसडिपिओ विनोद कुमार मीना र थाना प्रभारी सुदीप कुमार विश्वासको नेतृत्वमा थर्बु, निगाले, मर्मा, मिरिक बस्ती रोड, सौरेनी लगायत क्षेत्रमा अभियान सञ्चालन गरेको थियो। एसडिपिओ मीनाले मिरिकलाई ड्रग्समुक्त बनाउने सङ्कल्प व्यक्त गर्दै जनसहयोगको अपिल गरे। जानकारी पाउने जो कोहीले 24 घण्टा प्रहरीलाई सम्पर्क गर्न सक्ने बताइए भने रिहाब सेन्टरमा पठाउने र विद्यालय स्तरसम्म सचेतना कार्यक्रम पनि सञ्चालन गर्ने जानकारी तिनले दिएका छन्।
During last 3-4 days में on initiatives of respected SP sir हमने ड्रग क्रैकडाउन मिरिक में स्टार्ट किया है एंड पिछले 4 दिन में मोर देन 30 पीपल को हमने डिटेन किया है प्रोहिबिटरी सेक्शंस में, क्योंकि Mirik is a very peaceful place and there is no place for drugs in this society. तो it is more of a social crime mainly. यहाँ पर जनरली हमने ड्रग यूज़र्स को डिटेन किया है, उनको हम कंसिलिएशन भी कर रहे हैं कि वो फ्यूचर में यूज़ ना करें। एंड हम we will urge Mirik society कि if you have any information regarding drug abuse या फिर आपको कोई भी प्रॉब्लम होता है तो you can always share it with us, we are always there to help you. And in future also there is zero drug tolerance policy in Darjeeling Police and we are working towards that, and hopefully citizens of Mirik will help us doing that. And in future also we'll share these initiatives which are positive in nature. We'll also engage civic society with us and we'll also raise awareness campaigns so that this menace of drug abuse is eradicated from Mirik society.
सिलिगुडीको ब्याङ्कमा राति अचानक साइरन बज्दा स्थानीयवासी त्रासित। सिलिगुडी माटीगाडा थाना अन्तर्गत शिव मन्दिर स्थित युनियन ब्याङ्क शाखामा राति 9 बजे अचानक साइरन बज्दा स्थानीयमा त्रास फैलियो। ब्याङ्क बन्द भइसकेपछि 30 मिनटसम्म लगातार साइरन बजेपछि मानिसहरू घरबाट बाहिर निस्किए। प्रारम्भिक जाँचमा यान्त्रिक समस्या रहेको पत्ता लागेको छ भने प्रहरीले कुनै संदिग्ध गतिविधि नभएको जनाएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करोना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले देशभक्त सुब्बाको पछिल्लो अभिव्यक्तिप्रति असहमति जनाउँदै विज्ञप्ति जारी गरेका छन्। पार्टीले स्पष्ट पारेको छ कि रेणुलिना सुब्बालाई अध्यक्ष मन घिसिङको नेतृत्वमा गरिएको भेटघाट कुनै राजनीतिक स्वार्थ नभई सहकार्यको सङ्केत बताइएको छ। गोरुमुमोले जीटीएद्वारा गरिएको पुरस्कार चयनमा अध्यक्ष घिसिङलाई लक्षित गरी गरिएको विरोधलाई अनावश्यक भनिएको छ। पार्टीले घृणा र असहिष्णुतालाई छोडेर संवाद र सहकार्यमा जोड दिँदै सम्पूर्ण गोर्खा समाजलाई सहिष्णुताको सन्देश दिनु आवश्यक रहेको बताएको छ। गोरुमुमोले अन्तमा रेणुलिना सुब्बालाई बधाई दिँदै आगामी दिनमा समावेशी गोर्खा भविष्यको लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। एसडीएम चुङथुङको नेतृत्वमा पिपोन छोबन्धु लचेनपा, राजस्व अधिकृत र विभिन्न विभागका प्रतिनिधिहरूको टोलीले लाछेनका पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण गरी क्षतिको मूल्याङ्कन गर्यो। एयरटेलका प्राविधिक टोली पनि सञ्चार सेवा पुनः स्थापनाको लागि उपकरणसहित सहभागी थिए। टोलीले पहिरो सम्भावित स्थानहरूमा तत्काल सुरक्षात्मक उपाय आवश्यक रहेको जनाएको छ। ध्वस्त घरहरूको निरीक्षण गर्दै पर्खाल तथा नाली प्रणाली आवश्यक स्थानहरूमा बनाउने सिफारिस गरिएको छ। औषधि र खाद्यान्नको मौजुद पनि मूल्याङ्कन गरिएको छ। सिलिगुडी पुलिसको विशेष अपरेसन समूह र डिटेक्टिभ विभागको संयुक्त कारवाहीमा शुक्रबार दिउँसो सिलिगुडी जङ्सन क्षेत्रबाट 100 ग्राम ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुर्शिदाबादका रूपचन्द शेख, दक्षिण दिनाजपुरका गोविन्द मजुमदार र सिलिगुडी निवासी गणेश शाह छन्। उनीहरूबाट 1 लाख रुपियाँ नगद समेत बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू पुरानो ड्रग गिरोहसँग सम्बन्धित हुन सक्ने आशंका गरिएको छ। पुलिसले नार्कोटिक्स कन्ट्रोल एक्ट अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान थालिसकेको छ। खरसाङ महकुमा अन्तर्गत दिलारामको सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा बहदाम इन्डियाद्वारा दार्जिलिङ पहाडका विद्यार्थीहरूलाई प्रदान गरिएको नन्दलाल र सविता देवी शारदा छात्रवृत्ति 2025 प्रदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा बहदाम इन्डियाका सीआईओ बाला शारदा लगायत अन्यहरू उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले राष्ट्रिय गीत प्रस्तुत गरेर कार्यक्रम थालिएको थियो। कार्यक्रममा स्वागत सम्भाषण साथै बहदाम इन्डियाको विषयमा सीआई बाला शारदाले विस्तृत जानकारी गराएका छन्। सन् 2015 सालमा स्थापना भएको बहदाम इन्डियाले नन्दलाल र सविता देवी शारदा छात्रवृत्ति 2025 को अडिसनद्वारा धेरै विद्यार्थीहरूलाई आर्थिक सहायता र परीक्षा तयारीको लागि तालिम प्रदान गर्ने लक्ष्य राखेको बताइएको छ।
यसै कार्यक्रममा बहदाम इन्डियाद्वारा यस वर्ष जम्मा 20 जनालाई छात्रवृत्ति प्रदान गरेका छन्। उक्त छात्रवृत्ति प्रमुख अतिथि अनित थापा र बहदाम इन्डियाका सीआईओ बाला शारदा र उनका मातापिताको बाहुलीबाट उक्त छात्रवृत्ति प्रदान गरिएको छ। उक्त कार्यक्रमपछि पत्रकार सम्मेलन आयोजन गरेर बादाम इन्डियाका सीआईओ बाला शारदा र जीटीए प्रमुख अनित थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
ऐसा स्कॉलरशिप बहुत ज़रूरी है। हम लोगों ने बोला, हम लोग आईएएस का कोचिंग कैंप भी पहले से ही किया स्कॉलरशिप में, जो चिल्ला सर भी आगे लीड कर रहा है। वैसे ये वादम टीम भी बहुत आगे से काम कर रहा था, लेकिन हम लोगों का मतलब कोऑर्डिनेशन उतना ठीक ढंग से नहीं हुआ था जीटीए से लोगों का। So it's been 5 to 6 months we are coordinating each other. So अभी उन लोगों का जो स्पॉन्सरशिप है और हम लोगों का जीटीए का एजुकेशन डिपार्टमेंट है, वो मर्ज होकर काम कर रहा है। So we have to welcome them because they are doing for our better future for our children. So मतलब वादम टीम को हम जितना भी सपोर्ट करेंगे, मतलब जितना हम लोग के पास हम इक्विपमेंट है, हम लोगों को मैकेनिज्म है, हम लोग वादम टीम को डेफिनेटली सपोर्ट करेंगे, क्योंकि they are from Darjeeling itself, they based in Darjeeling. So उन लोग अभी बिजनेस लोग वर्ल्ड वाइड लोग बिजनेस कर रहा है, just I came to know. So उन लोग अपना बिजनेस का पैसा से हम लोग को बच्चा लोगों को स्पॉन्सर्स कर रहा है। सो हम लोग का भी एक ड्यूटी बनता है कि उन लोगों को कोऑपरेट करें। So this is our opportunity. So ऐसा बहुत अपॉर्चुनिटी पहाड़ में मतलब आना चाहता है, लेकिन प्रॉब्लम यही थी कि हम लोगों का पहाड़ में आप लोगों को मालूम है, अब 86 के बाद से 2017 तक इतना मतलब पहाड़ में आंदोलन में बंद होता था, स्ट्राइक होता था, हर दिन झमेला होता था। सो हम लोगों का एकेडमिक सिस्टम बहुत डाउन हो गया था।
तेस्रो inter school open karate championship 2025 खरसाङमा हुने Martial Art and Fitness Academy खरसाङको आयोजनामा तेस्रो inter school open karate championship 2025 आगामी 13-14 सेप्टेम्बरमा गोथल्स मेमोरियल स्कुल खरसाङमा सम्पन्न हुने भएको छ। प्रतियोगितामा 6 देखि 17 वर्षका छात्र छात्राहरूले सहभागी हुन सक्ने बताइएको छ भने च्याम्पियनलाई 25,000, उपविजेतालाई 15,000 र विभिन्न वर्गमा उत्कृष्ट फाइटरहरूलाई नगद पुरस्कार प्रदान गरिने भएको छ। आवेदनको अन्तिम मिति 7 सेप्टेम्बर 2025 रहेको जानकारी आयोजक समितिका सभापति सुशील छेत्री र सचिव प्रयोधी प्रधानले बताएका छन्।
म sensei Sushil Chhetri, Martial Art and Fitness एकाडेमीको senior instructor र टुर्नामेन्ट अर्गनाइज कमिटीको प्रेसिडेन्ट। र जुन चाहिँ हामीले आज यहाँ उपस्थित भएको कारण चाहिँ हामीले Third Inter School Open Karate Championship School Challenge Cup जुन चाहिँ हामीले अर्गनाइज गर्न लागिरहेको छौँ। र यो स्कुल च्यालेन्ज कप हामीले जुन चाहिँ गरिरहेको छौँ, हरेक साल हामीले यो च्याम्पियनसिप गरिरहेको छौँ। र यो च्याम्पियनसिप गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो च्याम्पियनसिपमा पहिला सुरु त धेरैवटा स्कुललाई लिएर हामीले च्याम्पियनसिप गरेछौँ, जुन चाहिँ एन्टायर नर्थ बेङ्गलमा जतिवटा स्कुलहरू छ, त्यो स्कुलको नानीहरूले पार्टिसिपेट गर्छ यो च्याम्पियनसिपमा। र यो च्याम्पियनसिपको मेन चाहिँ हाम्रो विशेष गरेर सानसानो नानीहरूलाई हामीले फोकस गरेको छौँ, जसमा त्यो नानीहरूले यहाँदेखि बाहिर कतिवटा कारणले गर्दाखेरि जानु सक्दैन है, र त्यो नानीहरूको लागि हामीले यो प्लेटफर्म क्रिएट गरेका छौँ।
खरसाङ अखिल भारतीय नेवार संगठनले स्थापनाको 32 वर्ष पूरा गरेर 33 वर्ष पाइला टेकेको सो अवसरमा स्थापना दिवस पालन गरिएको छ। यसको साथै 20 जुन 1993 देखि नेवार जातिको भाषा, संस्कार, संस्कृति तथा जातिको एकता अखण्डतालाई कायम गर्न साथै नेवार परिवारले पनि अन्य समुदाय सरह सरकारी सहुलियतहरू प्राप्त गर्न सकुन् भन्ने उद्देश्य लिएर गठन गरिएको अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समिति श्री भीमेश्वर मन्दिर पक्षबाट शुक्रबार स्थापना दिवस पालन गरियो। यस अवसरमा उपस्थित समूहमा नेवार संगठनको झण्डा भाजु मदन प्रधानले उत्तोलन गरे भने यस अवधि नेवारी राष्ट्रिय गीत बजाइयो। त्यसपछि संगठनका दिवंगत संस्थापक सदस्यहरूको आत्माले शान्ति पाउन् भनी 1 मिनटको मौन धारण पनि गरियो भने माजु लक्ष्मी प्रधानले सुकुण्डमा दीप प्रज्वलन एवं धूप जलाएर भीमेश्वर देवप्रति प्रार्थना गरिन् तथा भाजु बाबुल प्रधानले केक काटेका थिए।
ज्वजलपा अर्थात् नमस्कार। आज अखिल भारतीय नेवार सङ्गठनको 33औँ स्थापना दिवसमा सम्पूर्ण नेवार परिवार तथा सबैमा म शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि 1993 साल अघि नेवार सङ्गठन लगभग 100 साल अघि नै यो बनेको हो, तर 1993 सालदेखि चाहिँ यहाँ आधिकारिक रूपमा भारतमा अखिल भारतीय नेवार सङ्गठन भनेर नामकरण गरियो तथा सरकारी तौरमा पञ्जीकृत गरियो र त्यहाँदेखि अहिलेसम्म हामी आजको दिनमा 20 जुन तेनादेखि हामी यसरी प्रत्येक साल नै यस स्थापना दिवसमा पालन गर्छौँ र आज खरसाङमा पनि खरसाङ आञ्चलिक समितिको आयोजनामा हाम्रो स्थापना दिवस पालन गरेको यहाँहरूलाई जानकारी गराउन चाहँदछु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।